Continue.
म तिम्रो अपोजिटमै छु त निशा, एकचोटि हेर न प्लिज।
छिटो खानु रोहन, क्लास सुरु हुन लागिसक्यो।
ल जाऊँ न, ढिलो भइसक्यो। छिटो।
फर्स्ट को आएछ? ईशा, निशा। ए, रोहन थर्ड भएछ। राहुलको त खै, राहुलको त नामै छैन त।
निशा, यो के को भिड हो?
ल, तँलाई थाहा छैन आज डान्स कम्पिटिसनको रिजल्ट आउने दिन होइन त? फर्स्ट त पक्कै तै होला, जा त गएर हेर।
ओ निशा, बधाई। सेकेन्ड आएछ यार डान्स कम्पिटिसनमा। यत्रो स्कुलमा सेकेन्ड आउनु भने खत्रै होइन आएछ है, खत्रै हो।
अनि फर्स्ट चाहिँ?
गेस गर न यार तिमीहरू सधैँ।
I think Isha, she is a good dancer.
Yes, he is right. Isha first आएकी रहेछ। हुन त सबै कुरामा टपर ईशा नै हो। Congratulation Isha.
Thank you.
Congratulations Isha.
Thank you.
बधाई छ ईशा। Keep it up.
Thank you Rohan.
Congratulations Isha.
Thank you so much Rahul.
Good morning, sit down. Okay, विद्यार्थी भाइ बहिनीहरू, आज म प्री बोर्डको एक्जामको रिजल्ट लिएर आएको छु तपाईँहरूलाई। धेरै विद्यार्थी भाइ बहिनीहरूले राम्रै गर्नुभएको छ। यसमध्ये पनि मैले फर्स्ट, सेकेन्ड, थर्डको रिजल्ट तपाईँहरूलाई सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोस्। रोहन देवकोटा भाइ थर्ड पोजिसनमा हुनुहुन्छ, बधाई छ भाइलाई। त्यसै गरी सेकेन्ड पोजिसनमा निशा भट्ट बहिनी हुनुहुन्छ। त्यसै गरी फर्स्ट पोजिसनमा ईशा बजगाई हुनुभएको छ। र सबै विद्यार्थी भाइ बहिनीहरूलाई बधाई छ। अरू विद्यार्थी भाइ बहिनीहरूले पनि राम्रो मेहनत गरेर पढ्नुहोला। अहिलेको जमाना डिजिटल डिभाइसमा भुलिएर पढाइलाई बिगारिरहेका छौँ, त्यस कारणले गर्दा पढाइलाई अलिकति महत्त्व दिनुहोला है त। म अहिले मेरो अर्को क्लास छ, त्यो क्लास सकेर आउँछु। तपाईँहरूलाई हिजो दिएको जो काम छ त्यो काम होमवर्क गरेर बस्नु होला है त।
ईशा, तिमीलाई धेरै धेरै बधाई छ है। तिमी मान्छे जति सुन्दर छौ त्योभन्दा धेरै ट्यालेन्ट छौ। अझै प्रगति गर्दै जानु, शुभकामना छ तिमीलाई।
Thank you Rohan.
Isha, I want to say
Congratulations Isha, you are really talented.
Thank you so much Rahul.
You are welcome.
Rahul, म तिमीलाई आज कफी खान लैजान्छु है।
Okay, that's fine.
It's my pleasure.
मैले त्यत्रो कमेन्ट गर्दा नि वास्ता गरिनँ। राहुललाई चाहिँ कफी खुवाउने, राहुल भनेपछि मक्ख, हामीलाई चाहिँ मतलब छैन। But I really like you Isha, you are my dream girl.
Isha, बधाई छ।
पढन दास के पढिरहेको? कति पढ्छस् यार, छोड्दै क्या हामी जस्तो चिल गरे कति पढ्छ।
तिमीहरूलाई थाहा छैन फाइनल बोर्डको एक्जाम आउन लागिसक्यो त।
तिमीले जति पढे पनि टप हुने ईशा नै हो, बेकार दुःख नगर।
हो त यार, त्यही भएर मैले पनि केही पढाएको छैन।
सेम यार, नोट भएको भए त सजिलो हुन्थ्यो फाइनलमा त।
हो नि यार, नोट भएको भए सजिलो हुन्थ्यो। ईशा तिम्रो नोट देऊ न हामीलाई, कपी गरेर फिर्ता दिनु।
नोट त मसँग नि छ, लिऊ।
निशा मजाक नगर न, टप्परको नोट हुँदाहुँदै तिम्रो किन लिने?
ईशा लिऊ तिम्रो नोट।
हाई,
के गर्दैछौ?
यत्तिकै नोट गर्दैछु। And you?
यत्तिकै अल्छी लागेर मोबाइल हेरेर बसिरहेको छु।
आज कसरी च्याटमा?
I think I like you.
Really?
So let's meet.
Okay, भोलि मेरो रुममेट बाहिर जान्छे, अनि मेरो रुममा आऊ न त ल।
Okay done.
ओइ के हो, खुब एक्साइटेड मुडमा छस् त?
ओइ रोहन, जाउँ एकछिन बाहिर, कति भित्र बसिरहने यार, फ्रेस भएर।
My dream boy, you are so handsome I have ever seen.
त जा, म एकछिनमा आउँछु।
ल त्यसो भए म गएँ।
के हो रोहन, के को खुसी हो? हामीलाई नभन्ने?
भन्छु, बट निशा त एकछिनको लागि यहाँबाट जान, मलाई ईशासँग एकछिन कुरा गर्नु छ, please, it's personal.
Okay, have a good time.
Isha, मलाई तिमी एकदमै मनपर्छ, बुझ न, तिमी कति राहुल राहुल भनेर राहुलको मात्र बसिरहेको।
तिमीलाई अलिकति पनि लाज लाग्दैन? के गरी भन्नु सक्यो? तिमीलाई थाहा छ होइन म राहुललाई माया गर्छु भनेर? अलिकति सोच्ने गर के बोल्दैछु भनेर। आइन्दादेखि मेरो पछि लाग्ने होइन, मैले भन्दैछु।
ईशा प्लिज बुझ न, म तिमीलाई एकदम धेरै माया गर्छु।
के रे?
मलाई बुझ न ईशा प्लिज।
म त माया गर्छु रे?
तिमी यहाँ कसरी? अनि खोइ त राहुल?
आश्चर्य मान्नु पर्दैन ईशा, राहुलले तिमीलाई यो गिफ्ट दिनु भन्दै थियो, त्यसैले ल्याइदिएको। राहुलको मम्मी एक्कासी बिरामी हुनुभयो अरे, त्यसैले उता हस्पिटल गएको छ। ल। राहुल भनेपछि मक्ख पर्छ, मेरो चाहिँ केही वास्ता छैन, के कमी छ र ममा? पख तँलाई, तैँले मलाई थप्पड हानेको होइनस्? यसको बदला कसरी लिन्छु त्यो मलाई राम्रोसँग थाहा छ। ईशा, कस्तो प्यास लाग्यो, पानी छैन?
छ, पक्राइ।
पनि खुल्लै छ पुरै, यहाँ पनि पानी पोख्यो, के गरे यो सबै? के हो रुमको हालत त? किन नबोले, के भइरहेछ?
के हुनु, के भएको छैन।
अनि यो के हो त यस्तो? ल ल सफा गरेर बस, म नोटबुक लिन आएको, म लिएर जान्छु। ल म नोटबुक लिएर जान लाग्यो, तँ चाहिँ सफा गरेर बस्ने, फेरि ढोका राम्रोसँग लगा, म गएँ अहिले।
रोहन आएको थियो, रोहनलाई कल गर्छु। राहुल,
The number you're dialing is not answering. Please call back later.
अब मेरो सबैतिर बेइज्जत भइसक्यो। कलेजमा, घरमा मैले कसरी मुख देखाउनु? त्योभन्दा बरु मरिदिन्छु।
आयुष, यसपालि त ईशासँग पढे पछाडि त पास भइहाल्ला नि।
त्यही भनेर टपरसित पढेर पास नभएर हुन्छ?
हो, कति फेल हुनु, आऊ पास हुनुपर्छ यसपालि, रुममै त हो नि। ईशा, ईशा, ढोका त खुल्लै छ त आयुष। आऊ। ईशा, के भयो ईशा? ईशा
मूर्ख, जानु हुँदैन, यहाँ के घटना घटे जस्तो छ।
हुन्छ, तिमी प्रहरीलाई खबर गर, म एम्बुलेन्सलाई खबर गर्छु। छिटो खबर गर। ईशा, के भयो ईशालाई?
Hello police.
लामो सास फेर्नु। त्यसपछि स्याचुरेसन 97%।
डाक्टर साहब, अहिले कस्तो छ मेरो छोरीलाई?
ठिकै छ अहिले, सबै नर्मल छ, आत्तिनु पर्दैन। ल बहिनी, आराम गर्नु होला, नआत्तिनुहोस्। केही पऱ्यो भने हामी यतै छौँ है त। जाउँ सिस्टर।
बहिनी, कस्तो छ अहिले तपाईँलाई?
म ठिक छु सर अहिले।
यो घटना कसरी घट्यो?
त्यो दिन म रुममा एक्लै थिएँ सर।
राहुलले तिमीलाई यो गिफ्ट दिनु भन्दै थियो, त्यसैले ल्याइदिएको।
त्यसपछि के भयो मलाई के पनि याद छैन सर।
सर, हाम्रो छोरीलाई यस्तो अवस्थामा पुर्याउनेलाई छिटोभन्दा छिटो पक्राउ गर्नु पर्यो।
हो सर, मेरो छोरीलाई यस्तो अवस्थामा पुर्याउनेलाई कडाभन्दा कडा सजाय दिनु पर्यो सर।
तपाईँहरू पिर नगर्नुहोस्, हामी अपराधीलाई चाँडोभन्दा चाँडो पक्राउ गर्नेछौँ। बहिनी, तपाईँ आराम गर्नुहोस्, टेक केयर।
हामीले सबै कुरा थाहा पाइसक्यौँ। अब भन्नुहोस्, तपाईहरूले यो सब कसरी गर्नुभयो?
म्याम, रोहन र म मिलेर सबै योजना हामी आफैले बनाएको।
त्यसले मलाई रिजेक्ट मात्र गरेको छैन, त्यसले मलाई इन्सल्ट पनि गरेको छ। त्यसले आफूले आफूलाई के सम्झिन्छ, हिरोइन? मैले पनि भुलेको छैन कि त्यसले मलाई हानेको झापट। के के सपना देखेको थिएँ मैले उसको लागि, म चाहिँ उसको लायक छैन अरे। अनि तँ त उसको बेस्ट फ्रेन्ड हो नि।
बेस्ट फ्रेन्ड होइन, मेरो दुश्मन हो। त्यसले गर्दा जिन्दगीमा टपर नहुने भएँ म। त्यसैले अब त्यसको दिन सकियो।
के भन्दैछौ तिमी?
अब हेर, तँ र म मिलेर त्यसलाई त्यसको औकात के हो याद दिलाउनुपर्छ।
कसरी? के हो तेरो प्लान?
मोबाइल निकाल अनि फ्रेन्ड रिक्वेस्ट सेन्ड गर ईशालाई।
हावा कुरा नगर, मेरो यत्रो लफडा भइसक्यो, अब मेरो रिक्वेस्ट एक्सेप्ट गर्छ होला?
तेरो पो गर्दिनँ त, राहुलको त गरिहाल्छु नि।
वाट? कसरी?
खोइ मोबाइलले त।
यसरी यो सब हुन गयो म्याम, हामीलाई माफ गरिदिनुहोस्।
हो म्याम, हामीलाई माफ गरिदिनुहोस्। हामीले बनाएको एउटा सानो भिडियोले मान्छेको ज्यान समेत लिन्छ भनेर हामीले सोचेको पनि थिएनौँ। मेरो उद्देश्य भनेको मात्र ईशालाई टप्नु थियो।
जय नेपाल। सही साहब, उहाँहरूलाई भित्र ल्याउनुहोस् त।
सर धन्यवाद।
जय नेपाल। नमस्ते।
नमस्कार।
नमस्ते, बस्नुहोस् न। ईशाजी, अहिले तपाईँको स्वास्थ्य ठिक छ नि? तपाईँले जानकारी दिनुभए अनुसार तपाईँसँग गलत कार्य गर्ने व्यक्तिहरूलाई हामीले पक्राउ गरेका छौँ। उहाँहरूले पनि आफ्नो अपराध स्वीकारिसक्नु भएको छ।
यो सबै रोहनले नै गरेको भन्ने कुराको शङ्का मलाई पहिले लागेको थियो, तर निशा तैँले, म त सोच्न पनि सक्दिनँ। तँ त मेरो बेस्ट फ्रेन्ड होस्, तैँले मलाई कसरी यसो गर्न सकिस्?
मलाई माफ गरिदे ईशा, यो सब तेरो डाहा र ईर्ष्या गर्नाले भएको हो। हामीबाट ठुलो गल्ती भएको छ। अबदेखि यस्तो गल्ती हामी कहिले गर्दैनौँ। एकचोटिलाई भए नि माफ गरिदे।
गल्ती भयो, माफ देऊ। मान्छेको छोरीको झन्डै ज्यान गएको थियो। इन्सपेक्टर साहब, यस्तालाई त जेलै हाल्नुपर्छ।
तपाईँहरू चिन्ता नलिनुहोस्, उहाँहरूले आफूले गर्नुभएको कसुर अनुसारको सजाय अवश्य पाउनुहुनेछ।
नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद छ। नेपाल प्रहरीले बेलैमा मेरो छोरीको उद्धार गरेको भएर आज मेरो छोरी साथमा छ, नत्र आज मेरो छोरीको जिन्दगी साइबर क्राइमको शिकार भएर म सोच्न पनि सक्दिनँ।
यो त हाम्रो कर्तव्य हो। हामी नेपाल प्रहरी जनताको सेवा र सुरक्षाकै लागि त हौ नि। सही साहब, उहाँहरूलाई लिएर जानुहोस्।
हुन्छ, आउनुहोस्, राम्रो।
हस् त, हेर्नु छोरी।
दर्शकवृन्द, आजभोलि सामाजिक सञ्जालको दुरुपयोगले समाजमा विभिन्न किसिमका घटनाहरू बढिरहेका छन्।
जसका कारणले व्यक्तिको चरित्र हत्या हुनुका साथै आत्महत्या र हत्या जस्ता घटनाहरू पनि घट्ने गरेका छन्। त्यसैले सामाजिक सञ्जालको प्रयोग कुनै पनि व्यक्तिको भावनासँग खेलवाड गरी अपराध गर्नमा होइन, असल कार्यका निम्ति गर्ने गरौँ, नत्र सामाजिक सञ्जाल वरदान होइन, अभिशाप बन्न सक्छ। यदि यस्ता घटनाबाट व्यक्ति स्वयं पीडित भएमा वा अन्य कोही पीडित भएको थाहा पाएमा नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 वा नेपाल प्रहरीको साइबर ब्युरोमा खबर गर्न सक्नुहुनेछ। धन्यवाद। जय नेपाल।
प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी।